안녕하세요, नमस्ते सबैजनालाई। म हेलम जोरपाटीबाट विनोद लन। एचआरडी कोरियाले चाहिँ हालै लन्च गरेको बुकमा चाहिँ के चाहिँ छ भन्दाखेरि कुनै कुनै कुरा चाहिँ मोडिफाई गरेको छ, तर उति धेरै मोडिफाई गरेको चाहिँ छैन है। हुन त पहिलाको हेर्दा यो पहिलामै थियो यो पिक्चर चाहिँ, यो पिक्चर पहिलाको पिक्चरहरू छ, तर कुनै कुनै चाहिँ अलिअलि मोडिफाई गरेको छ। यो पहिलाको यिनीहरू चाहिँ पहिलाकै छ, तर के छ भन्दाखेरि अहिले चाहिँ पिक्चर दिएको छ बेग्लै होइन। अनि त्यसै गरी अलिकति एक दुईवटा वर्डहरू चाहिँ के न के जग्गा मिक्स गरेको छ। मेरो विचारमा जस्तो 30% चाहिँ मोडिफाई गरेको छ, तर पिक्चरहरू चाहिँ तपाईँको धेरै नै चेन्ज भएको छ, तर तपाईँको त्यो जुन छ नि शब्दहरू चाहिँ त्यति चेन्ज भएको छैन है त। अब त्यही भएर पहिलादेखिकै अब यो पिक्चर त हाम्रो पहिला बुकमा थिएन, तैपनि अहिले मोडिफाई गरेको छ, त्यही भएर है त। ल हेरौँ, अब यो पहिलाको यो त थियो चाइनिज हो होइन। अब हेरौँ यो चाइना देशहरूको नाम त पहिला थियो, अनि भोकबरी दुई आउ यी पनि खासै चेन्ज भएको छैन। हेर्दा यो छिगप म्यङ भनेको अकुपेसन हो, पहिला चाहिँ छिगप भनेर आउँथ्यो, अनि छिगप म्यङ पेसाको नाम अथवा पेसा हो भनेको क्या, म्यङ भनेको नाम हो, छिगप भनेको पेसा हो, पेसाको नाम यसरी चेन्ज भएको छ। अब पहिला भएको छ यो हाक्सेङ विद्यार्थी त पहिला पनि थियो त होइन, हाक्सेङ थियो, विद्यार्थी थियो होइन, विद्यार्थी थियो, टिचर थियो होइन, यिनीहरू त पहिलादेखि छ नि, छ कि छैन हेर्नुहोस् त, पहिलाको बुकमै छ। त्यही भएर यसमा चाहिँ खासै चेन्ज भएको छैन, तर कुनै कुनै इम्पोर्टेन्ट चाहिँ के त चेन्ज हुनुपर्ने थियो, भएछ, राम्रो भयो। मलाई पनि लागिरहेको थियो खासै पहिलाको बुकहरू उति राम्रो मान्छे प्रभावकारी छैन जस्तो लाग्थ्यो। अब यो त कुनै पनि चेन्ज भएको छैन, पुरानो मोडलमै छ होइन, कुनै पनि चेन्ज भएको छैन भनेर बुझ्नु पऱ्यो। कुनै कुनै चेन्ज भएको छ, केही न केही पिक्चरहरू अथवा कुनै कुनै आउहरू चाहिँ चेन्ज भएको छ, एकचोटि हेरौँ है त। अब ग्रामरमा चाहिँ यो हो हामीले पढेको अनुसारै हो। अब हुन त कन्सोनेन्ट भोवेल भनेर पनि पढिन्छ, तर हामी यहाँ पढाउने यो साथीहरू चाहिँ हामी कन्सोनेन्ट भोवेल भन्दा पनि फाच्छिम छ कि छैन भनेर पढाउँथ्यौँ नि हामीले होइन। त्यही भएर यो फाच्छिम भयो, यो उन र नुनको त चाहिँ नै हो नि, पहिला जस्तै हो होइन, के अरे चाहिँ भने हो। अब तपाईँको फाच्छिम भएमा हो नत्र नुन होइन। यहाँ त यो फुगपमा के छ, फाच्छिम छ भने उन भयो, छियामा के भयो नुन भयो होइन, कुनै पनि गाह्रो नै छैन नि, पहिलाको त हो। त्यसो भए थुवानमा फाच्छिममा चाहिँ त उन आयो नि त, थुवानन मोक्सु इम्निदा, थुवान चाहिँ सिकर्मी हो भन्यो। यहाँ सुजिन सिनन सुजिनजी चाहिँ हेसा भन्ने कम्पनीको कर्मचारी हो होइन। यहाँ त के त अर्को भयो छाहारी सिनन फाच्छिम भयो भने उन छैन भने नुन होइन, पाकिस्तान सारामिम्दा है। यो त ग्रामरकै कुरा हो, खासै यिनीहरू चेन्ज भएको छैन। अब त्यस्तै कुरा अब एकचोटि हेरौँ त यसमा। अब यसमा नि उन र नुन लाउनुहोस्, अनि मिल्यो भने के त जिरो लाउनुहोस् भनेको छ, मिल्ने कुरामा अब जिरो लाउनुहोस् भनेको छ। रिरीमा उन कि नुन ल भन्नुहोस् त, हो तपाईँलाई थाहा भएको फाच्छिम छैन भने नुन लगाइदियो सिधै। रिरी चाहिँ के हो त नोङ्गु हो होइन, किसान हो। अर्को भन्छ के हो त निच्छा नानमा कुन आयो त फेरि फाच्छिम छ कि छैन यहाँ छ भने उन आयो, कुनै पनि गाह्रो कुरै होइन नि, यो त ग्रामरमा पढेको कुरा हो, त्यही भएर कुनै पनि गाह्रो कुरा छैन। अब चिसोमा कुन लाग्छ त, अब उन लाग्छ नुन लाग्छ, नुन हो, यहाँ फाच्छिम हेर्ने त हो है, त्यही भएर के त आगुङमा उन भयो। यस्तै कुराहरू छ, खासै गाह्रो चाहिँ छैन है। ल तै पनि अपडेट चाहिँ रहिरहनु होला। अब माथि हेरौँ, यो अनुसारले होला सायद हेरौँ। फोगिवा भनेको के हो त उदाहरणसँग खाच्छी मारे बस्यो, सँगै कुराकानी गर्ने हेर्छु चाहिँ। इरुम नाम चाहिँ के हो खल्लो रहेछ, यो मान्छेको नाम खल्लो रे। छिकप भनेको पेसा चाहिँ खुल्लो जा भनेको श्रमिक रहेछ है, श्रमिक रहेछ। त्यसमा खल्लो नै खल्लो चाहिँ खुल्लो चाहिँ हुँदा खल्लो चाहिँ के हो श्रमिक हो नि त, त्यही त भनेको नि। फाच्छिम छ भने चाहिँ नुन, जस्तै हामीले भनेको थियो राममा नुन के उन ल भन्नुहोस् त, राम प्लस उन कि नुन हो उन, अब केही गाह्रै छैन, राम चाहिँ है के अरे राम चाहिँ भन्नु पऱ्यो होइन, राम उन भनेको राम चाहिँ। ल फाच्छिम भएमा हामीले के भनेको थियौँ उन नत्र नुन। अब त्यसमा खल्लोमा एकचोटि हेर्दा फाच्छिम छ कि छैन हो, खल्लोमा चाहिँ गर्दा फाच्छिम नभएपछि के हो त नुन लगाइदियो, खल्लो नुन है। ल अब हेरौँ त्यसपछि यो हेरौँ, यो त पहिलाको यो मोक्सु हो, यो मान्छेको नाम इभान हो, मोक्सु भइहाल्यो होइन। अब के भन्दा इभान चाहिँ हुन्छ कि इभानमा के हुन्छ उन कि नुन, इभानन हुने भयो होइन, इभान चाहिँ। अब यसमा सुरु त के त सुरु नुन गर्नु पऱ्यो नि, सुरु चाहिँ के अरे खनोस नर्स हो। अब अदितमा फाच्छिम छ कि छैन, छ भने अदिसन भयो। त्यसो मोनिकामा मोनिका चाहिँ भयो, मोनिका चाहिँ टिचर हो, शिक्षिका हुनु भन्नु पऱ्यो। अनि के त अदित चाहिँ के त होइसम्म कम्पनी कर्मचारी हो, सुरु चाहिँ के अरे खनोसा हो, इभान चाहिँ के त मोक्सु, कुनै पनि गाह्रो छैन नि है, ग्रामरको कुरा हो, तर यसलाई मोडिफाई गरेर धेरै राम्रो भएको छ है। ल अब यो चाहिँ हाम्रो पिक्चर थिएन, अहिले चाहिँ पिक्चर हालेको रहेछ, कन्भर्सेसन थियो यहीँमा हेरौँ, एक दुईवटा पढेर पनि हेर्नुपर्छ होइन। यो दुईजना बिचमा के वार्तालाप हुँदै रहेछ र भन्ने कुरा, यो फोटो थिएन पहिला, अहिले चाहिँ फोटो पनि हालेको रहेछ क्या। अब हेरौँ अन्यमास्यो, अब यो चाहिँ निच्छा नानले भनेछ अन्यमास्यो नमस्कार छनन्, म चाहिँ निच्छा नान इम्दा, म चाहिँ निच्छा नान हो होइन। त्यसपछि थेकुक सारामिन्दा थाइल्यान्डको मान्छे, कहाँको मान्छे निच्छा नान चाहिँ थाइल्यान्डको भन्यो। अब खाल्लोले भन्छ अन्यमास्यो नमस्कार छनन्, म चाहिँ खाल्लो इम्दा, म चाहिँ खल्लो हो। फिलिपिन सारामिन्दा फिलिपिनको मान्छे हो भन्दा ऊ कहाँको रहेछ, फिलिपिनको रहेछ। यसरी परिचय मात्रै गरेको है।
ल निच्छनानले भनेपछि फेरि खाल्लो सिनन, खाल्लो सीमा चाहिँ फाचिम नभएपछि के आयो? नुन आयो। फाचिम भने उन भनेको थियो हामीले होइन? हो, त्यही भएर खाल्लो सिनुन 학생입니까? स्टुडेन्ट हुनुहुन्छ हो, विद्यार्थी हो भनेर भन्यो। खाल्लो भने आनी हो भनेपछि ऊ विद्यार्थी हो त होइन नि त होइन? छानन म चाहिँ खुल्लो चाहिँ त मजदुर हो, श्रमिक हो भने होइन, हामी जस्तै श्रमिकमा गएको मान्छे रहेछ, उहाँ चाहिँ विद्यार्थी होइन रहेछ होइन? नुन नहुनु। यसरी गर्दा पिक्चर चाहिँ केही न केही चाहिँ चेन्ज भएको रहेछ। थेताफे फयो भनेको जवाब दिएर हेर्नुहोस्। अरू पहिला चाहिँ थेताफे बस्यो थियो, के थियो? थेताफे बस्यो भनेको थियो नि, जवाब गरिदिनुहोस्। यहाँ जवाब गरिदिउँ, जवाब के अरे गरिदिउँ भनेको छ। त्यसो भए अब निच्छनान, यहाँ निच्छनानमा फाचिम छ भने उनी आयो नि त होइन। निच्छनान चाहिँ अनुनारा सारामिमिका कुन देशको मान्छे हुनुहुन्छ भन्छ। निच्छनान कुन देशको भनेको थियो हेर्नुहोस् त, निच्छनान चाहिँ कहाँ गऱ्यो? थाइल्यान्डको बनाएको थियो। त्यसो भए हामीले के भन्दा थेगुक सारामिमिदा के लाउनु पऱ्यो? थाइल्यान्डको मान्छे हो नि त निच्छनान चाहिँ। अर्को भन्छ खाल्लोनन्, खाल्लो चाहिँ फाचिम नभएर नुन आएको 학생입니까 विद्यार्थी हो त, खल्लो विद्यार्थी होइन। हो, यसले भन्छ, खल्लोले भन्छ, यसले निच्छनाले सोधेको थियो तपाईँ विद्यार्थी हो भनेपछि त होइन हो, म त श्रमिक हो भनेपछि उहाँ त के लाउनु पर्यो त्यसपछि आनी हो, के भन्नु पर्यो? आनी हो भनेको होइन हो, यस अर्थ भयो आनी हो छानु अथवा खल्लो के हो अरे अब खुल्लो चाहिँ मिता हो। यस्तो कुराहरू सिम्पल कुराहरू छन्। ल अरू पनि हेरौँ न त होइन। ल यसमा पनि भनेको छ हेरौँ। छिस्याहान भनेको चाहिँ निर्देशन, निर्देशन दिएको, निर्देशन भएको अथवा कुनै कुनै निर्देश गरेको है, निर्देश अथवा तपाईँलाई यस्तो गर्नु उस्तो गर्नु भनेको है, निर्देश भएको हो, निर्देश भएको। फ्युन भनेको अभिव्यक्ति, अब त्यसपछि फर्याङ हाया भनेको त यसलाई चाहिँ गर्दा फर्याङ हाया भनेको प्रभावकारी बनाएर अथवा प्रयोग गरेर थेवाहे बस्यो भनेको जवाब गरिदिनुहोस् ल, प्रयोग गरेर जवाब दिइहेर्नुहोस्। अब यो त के त नाम के छ? रिरी रहेछ। त्यसमा कुन देशको? चुङ्गु चाइनाको रहेछ, पेसा विद्यार्थी रहेछ। अथवा रिरी, अब रिरी नाम हो, चुङ्गु देश भयो, होइछ भने कम्पनी कर्मचारी, यो कम्पनी कर्मचारी हो कि हेर्नुहोस् त, होइन नि त छिकममा, त्यही भएर इन्टु गरेर यो चाहिँ होइन हो भन्यो। के त खास चाहिँ हाक्सेङको विद्यार्थी हो है। ल त्यस्तै गरेर है। ल यस्तो कुरा अब रिरी सिनन्, रिरीजी चाहिँ अब त रिरी सी गर्ने कि रिरीजी चाहिँ गर्ने त, अब रिरीजी चाहिँ गर्नु पऱ्यो नि। रिरीजी चाहिँ छुङ्गुक सारामिमिका भनेको चाइनिज मान्छे हो भनेर सोध्यो। रिरीजी चाइनिज मान्छे हो भनेपछि हुन त हो नि होइन, खुक्छ त चाइनिज हो। ने छनन् छुङ्गो सारम इम्निदा, हजुर म चाहिँ चाइनिजको मान्छे हो कि होइन, रिरी त हो नि त होइन। ल त्यसमा अब रिरी न्युन होइस भन्ने रिरी चाहिँ कम्पनीको कर्मचारी हो त भन्छ। हेरौँ कम्पनीको कर्मचारी हो कि होइन, हेर्नु त हो होइन नि त। त्यसमा के भन्यो? अनि हो होइन, छनन् 학생입니다, म चाहिँ के अरे विद्यार्थी हो भनेको है। ल कुनै पनि गाह्रो चाहिँ छैन। अब यो लिसनिङको कुरा भयो, लिसनिङमा पछि सुनाउँछु। अब यहाँ युयोङहान फ्युजन उपयोगी अभिव्यक्ति पहिलाको जस्तै छ होइन। छाल फुदाक तिर्मुदा राम्ररी के त गर्छु अथवा अनुशासित भएर गर्छु भन्ने अर्थ लाग्छ। हुन त राम्ररी अनुरोध गर्दछु हुन्छ होइन, अथवा के त नाइस टु मिट you होइन, छाल फुदाक तिर्मुदा नाइस टु मिट you. ल अन्यगस्यो भनेको नमस्कार, छम्बे कुसुम्दा पहिलोपटक भेटेँ भन्छ। अन्यगस्यो छाल फुदाक तिर्मुदा भनेको भेटेर खुसी लाग्यो अथवा नाइस टु मिट you. हाम्रो चाहिँ मान्ना सफनका सुन्दा थियो नि पहिला त होइन, मान्ना सफनका सुन्दा पनि हुन्छ, अहिले छाल फुदाक तिर्मिदा भएछ है। ल अब हेरौँ एकचोटि के भनेको छ भन्दाखेरि मुनहुवा वा छङ्मु भनेको जानकारी, के अरे संस्कृति र जानकारी, कोरियाको संस्कृति सिकाउनु खोज्छ कि जहाँ पनि हो। मुनहुवा भनेको त संस्कृति र छङ्मु भनेको जानकारी होइन, कल्चर एन्ड इन्फर्मेसन लेखेको रहेछ, ठिक छ। हङ्गुगे कोरियाको इन्सा एजल भनेको अभिवादन गर्ने तरिका होइन, कसरी चाहिँ अभिवादन गर्ने मर्यादाहरू के के रहेछ भनेको छ होइन। कोरियामा चाहिँ आफूभन्दा ठुलोको अगाडि झुक्नुपर्छ कि अथवा हात उठाएर कुरो गर्नुपर्छ कि अथवा तपाईँको त कसरी चाहिँ गर्नुपर्छ भन्ने कुराहरू यसमा सल्लाह गरेको रहेछ। एकचोटि हेरौँ है त। ल एकले भन्छ हङ्गुगेसनन् कोरियामा चाहिँ साङ्दे फाङ्गे भनेको दोस्रो पक्ष होइन, ए साङ्दे भनेको दोस्रो, हङ्गुगेसनन् कोरियामा चाहिँ साङ्दे तारा भनेको दोस्रो मान्छे अनुसार होइन, ठुलो मान्छे छ कि सानो मान्छे अनुसार त्यो अनुसार इन्सा हानुन फाङ्सिकी भनेको अभिवादन गर्ने तरिका थारुमिदा फरक छ। त्यो तपाईँले भेट्नुभयो त्यो मान्छे कस्तो छ, तपाईँभन्दा ठुलो मान्छे हो कि तपाईँभन्दा सानो मान्छे हो, त्यो मान्छे अनुसार फरक हुन्छ भनेको। सानोको अगाडि तपाईँ झुकाव गर्नै परेन, ठुलो अगाडि तपाईँले झुकाव गर्नु पऱ्यो। यदि मान्छे सानो भने पद दर्जाले ऊ मान्छे वरिष्ठ छ भने उसले फेरि झुकाव हुनु पऱ्यो नि त। त्यस्तो कुराहरू लेखेको होला, हेरौँ। छासिङबोधा आफूभन्दा नाइगा उमेर मानागाना धेरै अथवा छिउगा नोफुन भनेको पद चाहिँ उच्च भएको सारामेगिनुन मान्छेलाई चाहिँ अन्यहासेयो नमस्कार हुनुन, साथै नमस्कार पनि भन्न मिल्यो, साथै अन्यहासिमिका नमस्ते होइन रागो भनेर मालहाया भनेको बताएर यसरी बोलेर खोगिरो सोकिगना, खोगे भनेको त तपाईँको शिरलाई चाहिँ झुकाउने अथवा ठुलो मान्छेको झुकाउने अथवा हरिलो खुप्य छ भनेको हरि भनेको त कम्बरलाई चाहिँ के त यसलाई के त निहुराएर कम्बर निहुराएर इन्साफ निदा अभिवादन गरिन्छ भनेको छ है। खोगेर सोकिगना भनेको त खोगे भनेको शिरलाई चाहिँ के त झुकाव गर्ने अथवा हरिलो खुपिनुन गसुन भनेको कम्मरलाई झुकाव गर्ने कुरा चाहिँ 상대방의 दोस्रो पक्षको एथ्यान भनेको बारेमा है, दोस्रो पक्षको बारेमा छोन्ज्याङल नाथानैनुन भनेको अर्थ दिने। अब छेसु के हो त, के भन्छ छेसुछा निदा भनेको रे, अब यो त अर्थ दिने एउटा के हो त तपाईँको यो चाहिँ के हो त सम्मान हो भन्छ है। 한편 भनेको अर्कोतर्फ छासिनबोधा आफूभन्दा नाइगा आरिगाना उमेर कम अथवा छिनन सारामेगिनुन घनिष्ठ भएको मान्छेलाई चाहिँ अन्याङ, अब अन्य हाँसो नलाइकन के अरे अन्याङ मात्रै भन्ने, के भने अन्याङ भनेर है, अन्याङ इराको अन्याङ भनेर मालहाया कुरो गरेर हानसोनुल खब्यपके एउटा हातलाई चाहिँ हल्का के हो त हल्कासँग चाहिँ तुलगाना उचाल्ने अथवा होन्दुरा भनेको हल्लाएर फन्गाउन नाथान नाप्निदा भनेको खुसी भयो भन्ने कुराहरू अर्थ दिन्छ भन्ने कुराहरू है। कुनै पनि खासै गाह्रो चाहिँ छैन है। ल पहिलाको कुरा हो, केही न केही अलिअलि एक दुईवटा शब्द हालेको छ, हेरौँ है, अझै पनि हेरौँ है त। ल कोरियामा चाहिँ दोस्रो पक्ष अनुसार अथवा दोस्रो पक्ष तपाईँले भेटेको मान्छे अनुसार इन्सानुन अभिवादन गर्ने फाङ्सिक तरिका वा विधि चाहिँ थरुमिदा फरक हुन्छ। छासिनबोधा आफूभन्दा नाइगा उमेर मानगन धेरै अथवा छिउइगा नोफुन सारामिकिनुन पद अथवा दर्जा त उच्च भएको मान्छेलाई चाहिँ अन्यहासेयो नमस्ते तोनु साथै अन्यहासिमिका नमस्कार रागो भनेर मालहाया बताएर यसरी तपाईँले बोलेर खोगिरल सोकिगाना भनेको शिरलाई झुकअप गर्ने, शिरलाई यसरी झुकअप गर्ने अथवा हरिरुल सोकेछ या तलको कम्मर चाहिँ के त खुबिदा भन्ने यो तपाईँको यसलाई पनि बङ्गाउनु भनेर राखेको छ है। बङ्गाएर के हो त अभिवादन गरिन्छ। खोगिरे सोकिगाना भनेको त शिरलाई के हो त तपाईँको झुकाव गर्ने अथवा हरिलो खुफानुन गसी भनेको कम्मरलाई झुकाव गर्ने कुरा चाहिँ 상대방에 대한 दोस्रो पक्षको छोन्ज्याङल नाथानेनुन भनेको के हो त तपाईँको शिष्ट अथवा मर्यादा, छोन्ज्याङ भनेको त सम्मान गरेको भन्ने अर्थ चाहिँ छेसिछा इम्दा भनेको यो चाहिँ के हो त अभिवादन कुरा चाहिँ बुझिन्छ भन्छ। 한편 अर्कोतर्फ चाहिँ छासिनबोधा आफूभन्दा नाइगा उमेर आरिगाना कम अथवा छिनान सारामेगिनुन घनिष्ठ भएको मान्छेलाई चाहिँ अन्य नमस्कार इरागो भनेर मालहाम्यन भनेको कुरा गर्छन् अथवा कुरो गर्दै हानसोनुल खबेपके अब सानोले त एउटा हात हसो गरेर उचाले भएको त होइन, यहाँ तल होला है पिक्चरमा ल, हो यसरी गरे भयो त एउटै हो क्या। पहिलाको कुरा यो ठुलो मान्छेलाई यसरी झुकाव गर्ने, अर्को चाहिँ एउटा हात उचालेर हेलो के छ अन्य नमस्ते यस्ता कुराहरू भन्ने भनेको है। आफूसँग घनिष्ठ अथवा सानो भाइ बहिनीले यसरी के हो त अब खपेके भनेर हल्का गरेर हल्का यसो हात उचालेर थुर गरेर उचाल्ने अथवा पुन्दर भनेर हल्लाएर हेलो गरेर फन्गाउन नथान भनेको खुसी भन्ने अर्थ दिन्छ अथवा जनाउँछ भन्ने कुराहरू। ल ल यहाँ हेरौँ, यस्तै त हो नि ठुलो अब तपाईँको पहिलाको हो केही पनि छैन है, यसमा कुनै पनि चेन्ज छैन, यो नहेरे पनि हुन्छ। ल हेरौँ अब अनि म हो कि नि हो भनेको चेक गरौँ। पहिला त के हो त नियम थियो विषय थियो, अहिले चाहिँ ल छागे सोगेरो हाल्छु त परिचय गर्न सकिन्छ अरे। अनुनारा सार्मिन्जी कुन देशको मान्छे हो मुदको सोधेर थेदा हाल्छु त जवाब दिन सक्छ अरे होइन, कुन देशको मान्छे हो सोधेर जवाब दिन सक्छ अरे। यसले भन्छ छगबी मुवासिन्जी काम चाहिँ छिगप रहेछ, पेसा, पेसा है, छिगप भनेको पेसा चाहिँ के चाहिँ हो त, विद्यार्थी हो कि टिचर हो कि होइन, कम्पनीको कर्मचारी हो कि होइन, मुदको सोधेर थेदा फाल्छु त भनेको जवाब दिन सकिन्छ भनेको है। यो सामान्य कुरा हो, तर हामीले फेरि लेसन पढ्ने बेला पनि पढ्छौँ, टेन्सन गर्नु परेन। के के चाहिँ पिक्चर चेन्ज भएको रहेछ, अलिकति एक दुईवटा कुरा के के मोडिफाई भएको रहेछ भन्ने कुरा मात्रै हेर्ने। ल अब हेरौँ इल्गी, इल्गी मात्रै छ ल, इल्गी मात्रै हेरौँ। इल्गीले भन्छ हेरौँ थम थन वा दिएको शब्दावलीसँग ख्वान्जे नुनका सम्बन्ध भएको चाहिँ मुवासिमीका के हो रे। नारा भनेको त देश, ल देशसँग सम्बन्ध के छ हेरौँ। नेपाल, नेपाल देश हो कि मान्छे हो भनेपछि नेपालै मिल्यो त होइन। देश भनेको नेपाल भनेको मान्छे कि देश हो, नाम्जा पुरुष, पुरुष भनेको देश हो। अब सामसिप्से 30 वर्ष देश भयो त 30 वर्ष, यसो भन्नु कम्पनी कर्मचारी भनेपछि के भयो नेपालै रहेछ होइन। हो नेपालको लागि मोडिफाई गरेको भएर नेपाल, नेपाल भनेको देश हो नि त, के मान्छे हो, हो देश हो, त्यही भएर राइट एन्सर कुन भयो यसको नारा, कुनै पनि गाह्रो छैन। अब हेरौँ 2 देखि 3 मा हेरौँ फिङ्गाने थ्रोखाल खजाङ अल्माजुङ गसल खुसी खाली ठाउँमा जाने शब्द मिल्ने गरेर छान्नुहोस्। हो पहिला चाहिँ यसरी दिएको थिएन, अब चाहिँ के भन्छ इक्जामको जस्तै तरिकाले दिन खोजेको रहेछ, ठिक छ। हेरौँ दुईले भन्छ छिकप भनेको तपाईँको के त पेसा भन्छ, पेसा, पेसा है। अब सनब्यान भनेमा चाहिँ महिला पुरुष हुन्थ्यो, अब पेसा महिला पेसा हुन्छ कि हुँदैन होला, हुन्छ हुँदैन होला नि। अब सनब्यान भनेको तपाईँको के त तपाईँको लिङ्ग हुन्थ्यो। अब से भनेको त 25 वर्ष, पेसा 25 वर्ष हुन्छ त हुँदैन। नोङ भनेको किसान, किसान भनेको नाम कि पेसा ल भन्नुहोस्, नाम हो कि किसान हो, के अरे नोङ्बु भनेको चाहिँ नाम हो कि तपाईँको पेसा हो भन्नुहोस् त, हो पेसा भनेपछि राइट एन्सर कति भयो सिधै के भयो छिकप चाहिँ नोङ्बु। थेगुसी भने थेगु सहर भयो, थेगु सहर त भएन, अब पैसा पेसा त ठाउँको नाम भए चाहिँ हुन्थ्यो। ल 3 हेरौँ, हो पहिलाभन्दा अलिकति फरक चाहिँ रहेछ है। खुक्चङ भनेको राष्ट्रियता, कुन देशको मान्छे हो त भन्छ। अबु भनेको त माझी, माछा मार्ने मान्छे, राष्ट्रियता माछा मार्ने मान्छे हुन्छ त हुँदैन होला नि। नाम त पुरुष, राष्ट्रियता पुरुष हो होइन। फेथनाम, भेटनाम चाहिँ राष्ट्रिय हो नि त, देश हो नि त, भेटनाम, नेपाल, श्रीलङ्का, पाकिस्तान यस्तै गरी बुसानसी भन्ने बुसान सहर भयो। बुसान सहर त राष्ट्रिय त होइन नि त, कोरिया पो राष्ट्रिय होइन। त्यसो भए के भयो अब अहिले चाहिँ भेटनाम भयो। ल 4 देखि 5 मा हेरौँ। थम खुरु लिलको दिएको हरफले पढेर नेउङ्गा विशेषाङ्ग खातुन गसुल खुरिसिपे उस्तै कुरालाई छान्नुहोस् भनेको छ। अब 4मा चाहिँ ओइकुकिन थुङ्रो विदेशी दर्ता कार्ड के हो रे, विदेशी दर्ता कार्ड हेरौँ। ओइकुकिन रहेछ विदेशी रहेछ, उसको के त नम्बर, कार्ड नम्बर, थुङ्रो बनवा दर्ता नम्बर, संम्याङ नाम चाहिँ के त हुयेन रहेछ, के हुयेन खुक्क कुन देशको रहेछ, भेटनामको रहेछ मान्छे। ल छेरु छग्या भने बसाइको स्थिति चाहिँ भिजन मुन्छुया भनेको अध्यक्षता कामदार, हामी जस्तै E9 भिजाको रहेछ। फल्कुब इल्जा भनेको त जारी मिति चाहिँ 2024년 5월 10일, 5월 10일 10 गते। र सौलको छुरीको खल्लीको विदेश के हो त विदेशी विभागले उसलाई यो दिएको रहेछ। अब हामीले त मिल्ने कुरा भनेको छ नि, भेटनाम सारामिम त भेटनामको मान्छे हो, हेरौँ त, हो भेटनामको मान्छे रहेछ, के रहेछ? अब यसले सोचेको मिल्ने विषयले छान्नु, भेटनामको मान्छे त भेटनामकै हो नि, मिलेको मिलेन हो, भेटनामको हो। त्यसमा अब सेङ्गेरो जन्म मिति चाहिँ ओभल शिविर त जन्म मिति चाहिँ 5 महिनाको 10 गते हो भन्छ। हेरौँ त जन्म मिति 5 महिनाको 10 गते हो, यो त जारी मिति पो त, उसको भिजा जारी मिति होइन र, जन्म मिति त खोइ यहाँ लेखेकै छैन त, मिल्यो? जन्म यो त फाल्गु बिल्जे भनेको तपाईँको भिजा जारी इस्यु भएको दिन हो, इस्यु भएको दिन चाहिँ 5 महिनाको 10 गते हो। अब यहाँ मिल्यो त, अब तपाईँको जन्म मिति चाहिँ 5 महिनाको 10 गते जन्म मिति हो त होइन है। ल अर्कोमा के छ, छिरुवारे 7 महिनामा ओइकुकिङ थुङ्रो चुङ्गल फादा सुविधा, सातौँ महिनामा चाहिँ विदेशी दर्ता कार्ड पायो भन्छ, सातौँ महिना विदेशी दर्ता कार्ड पायो भन्छ। हेरौँ त कहिले पाएर रहेछ अब, ल पाएको उल्लेख पनि छैन है यो, ए जारी भने 5 को 10 गते जारी भयो, उसले पाएको छैन त चाहिँ। अर्कोमा सौल छुरीको भनेको सौलको के अरे तपाईँ अध्ययन विभागको अफिसको ओइगुक इन्छङ हेछ इराम ओइगुक इन्छङमा काम गर्छ अरे। यो सौलको ओइगुक इन्छङमा काम गर्छ कि यसले चाहिँ उसलाई भिजा दिएको भन्नुहोस् त, यसमा काम गर्छ यसले चाहिँ भिजा दिए हो, यसले चाहिँ भिजा दिए हो नि त है। त्यसो भए यो दुइटै मिलेन। ल राइट एन्सर छ 1 ल। ल अलिकति तपाईँको पहिला भन्छ, अब चाहिँ के छ भने अलिकति इक्जामको मोडिफाई तरिकाले दिएको रहेछ, एकचोटि सर्च हेर्नु त के गाह्रो छ त, सकिन्छ कि सकिन्न हेरौँ त। अब अलिअलि मोडिफाई भएको रहेछ, हेरौँ त्यसो भए। यो अघिकै कुरा रहेछ है। फेरि हङ्गुक सारामद्रोन कोरियन मान्छेहरू चाहिँ छासिनबोधा आफूभन्दा नाइगा मानगाना उमेर धेरै अथवा छिउइगा पद वा दर्जा चाहिँ नोफन सारामिके उच्च भएको मान्छेहरू चाहिँ इन्सालते अभिवादन गरेर हरिलो खुप्य भनेको कम्मरलाई झुकाव गरेर इन्सा हामीले अभिवादन गर्छ अरे। छासिनबोधा आफूभन्दा अरिगाना कम अथवा छिनान सारामेगिन घनिष्ठ भएको तपाईँसँग आत्मीयता भएको मान्छेलाई चाहिँ सोलोन हुन्द्र भनेको हातले हल्लाएर हुन्दुल त भने हल्लाउँदा हल्लाएर इन्साफ लिँदा अभिवादन गरेर हाम्रो पनि साथी छ भने ओ साथी के छ हो साथी भन्छ त हो। त्यस्तै गरी अब अर्को छ के त खोङजक इन साङ्वाङ्गे भनेको के हो त, खोङजक भनेको के त सार्वजनिक अवस्थामा है, सार्वजनिक अवस्थामा चाहिँ अथवा खोङजक भनेको खास सार्वजनिक स्थिति भन्दैन है, सार्वजनिक स्थितिमा चाहिँ छुरो प्राय आक्सुरो हाया भनेको आक्सु भनेको हात मिलाएर है, प्राय हात मिलाएर इन्साफ लिँदा अभिवादन गरेर के छ साथी भनेर हात मिलाउँछ त होइन। इते यो बेला छासिनबोधा आफूभन्दा नाइगा वालसिङ उमेर चाहिँ अत्याधिक नै मानेगाना धेरै अथवा छिउको नोफुन भनेको पद वा दर्जा चाहिँ उच्च भएको मान्छे साराम इरेमान मान्छे हो भने चाहिँ वइन सोनुल भनेको त्यो त देब्रे हातद्वारा ओरुन फानुल भनेको दाहिने हात, हाम्रो चाहिँ देब्रे हातद्वारा दाहिने हातलाई चाहिँ फाच्छीको भनेको लिएर समातेर आक्सुरुल हे हामीले भनेको अभिवादन गर्नुपर्छ भन्दो रहेछ है। देब्रे हातबाट गर्दा समातेर उहाँले गर्दा दाहिने हातलाई हाम्रो चाहिँ देब्रे हातद्वारा उहाँको दाहिने हातले समातेर के गर्नुपर्छ अरे हात मिलाउँछ भन्छ, आक्सु भनेको हात मिलाउँछ भन्छ। ल हेरौँ छिनन छिङ्गो घनिष्ठ भएको साथीलाई हरिरु खुप्यास इन्सा हे हामीले अब घनिष्ठ भएको साथीलाई चाहिँ कम्मर झुकाव गरेर इन्सा गर्नुपर्छ हो त होइन। अर्कोमा खोङछक इन भनेको सार्वजनिक संवहन स्थितिमा, सार्वजनिक स्थितिमा चाहिँ इन्सा हालते अभिवादन गर्ने बेला छुरो प्राय सोनुल होन्दु हात चाहिँ गर्दा हल्लाउँछ हो त, हात हल्लाउने होइन नि त होइन। हो। अर्को हेरौँ छासिन बोधा आफूभन्दा नाइगा उमेर चाहिँ मानुन सारामगण मान्छेलाई चाहिँ आक्सु र हात जान्छ हात मिलाउँदैन, मिलाउँदैन भने चाहिँ मिल्छ भनेको थियो। यो देब्रे हातले गर्दा आक्सु गर्ने भनेको थियो नि, वइन्सोले समातेर आक्सु गर्नुपर्छ भनेको थियो। भनेपछि यो अनुसारले चाहिँ कुन भयो त्यसो भए यहाँ चाहिँ गरिँदैन भन्छ तर गर्छ त होइन, यो पनि मिलेन। त्यसो अब छेउका नुपुन सारामका भनेको ठुलो मान्छेसँग यदि तपाईँसँग पद अथवा दर्जा कोही साउजी आउनुभयो, साउजी आएर तपाईँलाई हात मिलाऊ भन्दा नमिलाउनु म त भन्नु मिल्यो त मिलेन नि। ठुलो मान्छे यदि तपाईँ आएर हात मिलाउनु खोज्यो भने तपाईँले देब्रे हातले गर्दा मिलाउनुपर्छ भनेर चाहिँ हेरौँ।
ल उच्च के अरे पद चाहिँ उच्च भएका मान्छेसँग हात मिलाउने बेला चाहिँ देब्रे हात धोएर दाहिने हातले समाइन्छ, हो कि होइन? यसले भन्छ नि होइन कि पद उमेर चाहिँ एकदमै धेरै तथा पद उच्च भएका मान्छेलाई चाहिँ देब्रे हात धोएर चाहिँ दाहिने हात, ठुलो मान्छेको दाहिने हातलाई चाहिँ समातेर अक्सु गर्नुपर्छ भन्छ, हो। हो, त्यही भएर राइट एन्सर कुन भयो त्यसो भए साबन चाहिँ हुने रहेछ। ल डिटेलली रूपमा चाहिँ अहिले बुक प्रकाशित भएको छैन, बुक भएपछि हामी पढ्छौँ, त्यति तपाईँको उति गाह्रो छैन, नातिनु होला, आत्ति राख्नुपर्ने अवस्था मैले देखिनँ, पहिलाको जस्तै हो, तर केही न केही अलिअलि मोडिफाई चाहिँ भएको हो, तर उति डराइराख्नु पर्दैन। यो चाहिँ के रहेछ, लिसनिङ हो, लिसनिङ रहेछ। अब लिसनिङ चाहिँ बाँकी नै छ, लिसनिङ गराउँछु एक दिन। अब हेर पार्ट च्याप्टर टूको हो, च्याप्टर टूको छ हेर हो, इभेस टपिक इमा सेङ्वल योङफुम भनेको जीवनयापनमा प्रयोग हुने सामान होइन हो। डेली अब के हो त जीवनयापन, सेङ्वल जीवन होइन त, योङ भनेको प्रयोग गर्ने, सायोङबाट आएको, फुम भनेको वस्तु, जीवनयापनमा प्रयोग हुने वस्तु भनेको रहेछ। अब यो घडी त दैनिक जीवनमा प्रयोग हुन्छ कि हुँदैन त? दुईजना विद्या कुरो गर्दै रहेछ त होइन आनन्दले होइन, यसरी देखाउँदैछ हेर है त। यसले भन्छ इग मुवा हे हो, यो के हो भनेर यसले सोध्नुभयो, यो सिगे हे हो, घडी हो भनेर भन्नुभयो, सामान्य कुरा होइन। यसले के भयो के हो भने यसले घडी हो भन्नु, सामान्य कुरा होइन, के पनि छैन खासै है। ल यो अलि मुन छ ग्रामरमा, ई ए र ए त तपाईँले पढेको पनि होला, धेरै जसो स्टुडेन्टहरूले पढिसकेको छ। इम्निदा भनेको कुनै पनि फाच्छिम भए पनि नभए पनि इम्निदा भनेको अरे हो भनेको के अरे हो। तर यसमा के भनेको थियो अलिकति तपाईँको इए चाहिँ फाच्छिम आयो भने इए हो लाग्छ, फाच्छिम छैन भने ए लाग्छ हो भनेको र हामीले ग्रामरमा पढिसकेको कुरा हो, कुरो बुझ्नुभयो हो। त्यसो हेरौँ आउमा हेरौँ, सामुसिल भनेको अफिस, मुलगन भनेको सामान, अर्को के हो त सेङ्वाल योङफुम होइन, डेली प्रयोग हुने सामान। हङ्गुकेस आदुलहागे भनेको आतुलहागे, कोरियामा चाहिँ आतुलहागे भनेको त मित्यव्यापी रूपमा है, कोरियामा चाहिँ मित्यव्यापी रूपमा चाहिँ त्यसो भए अब सेङ्वाल फिलिफोम भनेको जीवनयापन आवश्यक हुने खुइभानु टिम भनेको खरिद गर्ने टिम है, यो चाहिँ मान्छेहरूले ल्याइदिने टिम हुन्छ नि त होइन, खरिद गराएपछि। हक्सु मोख्यो पढाइको उद्देश्य भनेको छ मुलगने भनेको सामानको इरेमुन नाम चाहिँ मुदको सोधेर थेदा फाल्सुइत्ता र सामानको नाम सोधेर जवाब दिन सक्छ भन्छ। यसले भन्छ छिसेहरू भनेको निर्देशन अनुसार अथवा तपाईँले भनेको अनुसार चाहिँ मुदको सोधेर थेदा फाल्सुइत्ता भनेको जवाब दिन सकिन्छ निर्देशन अनुसार, निर्देशनको भाषाबाट भनेर है। ल ल कुनै कुनै पिक्चरहरू चाहिँ चेन्ज भएको छ, तैपनि एकचोटि हेरौँ। ल यो हामीले बेसिकमा पढेको कुराहरू एकदम ल मैले यो आउनुपर्छ यो देख्नुपर्छ भनेको थियो, तर एकदम राम्रो भयो। अब हाम्रो लागि चाहिँ एकदम सजिलो भयो, किनभने सामुसिल मुल्कान भनेको सामान के अरे अफिसको वस्तु भयो। इगत भनेको चाहिँ तपाईँको नजिक छ भने इगत भन्ने, फेरि साथीको नजिक छ तपाईँभन्दा टाढा छ भने खुगत भन्ने, दुईजनाबाट टाढा छ भने छगत भन्ने भनेको थियो, त्यो कुरा यहाँ लेखाएको छ हेर्नुहोस् है। छगत भने दुईजना भन्दै टाढा छ भने के भने छगत, यस यो भन्दा नि टाढा छ, यो भन्दा दुईजना भन्दा टाढा छ भने छगत भन्नु पऱ्यो, दुईजनाको नजिक छ भने इगत भन्नु पऱ्यो, अथवा यो मान्छेको नजिक छ भने इगत भन्ने। मैले मानव यो पेन्सिल यो भन्यो भने मैले यो भने तपाईँले के भन्ने, त्यहाँ बसेको साथीले के भन्ने, यो नै भनेको त्यो भन्ने हो, तपाईँले त त्यो भन्नु पऱ्यो। फेरि तपाईँसँग भएको बुकलाई चाहिँ मैले यो किताब भन्नु भएन नि, त्यो किताब भन्छौँ भने तपाईँको नजिक भयो भने त त्यो, मेरो नजिक भयो भने यो, दुईजनाबाट टाढा भयो भने त ऊ त्यो हो। यगी खगी छगी यहाँ त्यहाँ ऊ त्यहाँ हामीले पढेको थियौँ नि हो, त्यस्तै त्यही हो। यगी खगी छगी यहाँ त्यहाँ ऊ त्यहाँ, यगी त्यसपछि खगी त्यसपछि छगी भने ऊ त्यहाँ भने होइन, यहाँ त्यहाँ ऊ त्यहाँ हो। बेसिकमा मैले यो चाहिँ आयो भने राम्रो हुन्छ भनेर सोचिरहेको थियो, झनै झनै के त सुधारेर आएको रहेछ, यहाँ त्यहाँ ऊ त्यहाँ हो, एकदम राम्रो। ल यहाँ त्यहाँ ऊ त्यहाँ, दुईजनाभन्दा टाढा छ भने ऊ त्यहाँ भन्नु पऱ्यो, ऊ त्यहाँ, दुईजनाभन्दा टाढा छ भने ऊ त्यहाँ भन्ने। फेरि एकजना तपाईँको जुन मान्छे बोल्छ त्यो मान्छेको नजिक छ भने यहाँ, फेरि बोल्ने मान्छेभन्दा अलिक टाढा छ भने त्यहाँ भन्नुपर्छ, दुईजनाभन्दा टाढा छ भने ऊ त्यहाँ भन्नुपर्छ। भनेपछि यहाँ त दुईजनाको नजिक छ इगत, अब यसको नजिक मात्रै भने इगत भनिदिनु भयो, दुईजनाबाट परलाई छगत। अब त्यसपछि साथीको नजिक चाहिँ छ, उसको नजिक छैन भने खुगत, यो बोल्ने मान्छेले भन्ने बेला खुगत। फेरि त्यसपछि मुवा मुवा के के भनेर अब हेर्नु त यल चाहिँ चाबी छ, यो छिकप छ, यो के त तपाईँको हजाङफुम रहेछ, यो फित रहेछ, कहाँ यो रहेछ होइन, के हो यस्तै कुराहरू हेरौँ। ल जीवनयापनमा तपाईँको प्रयोग हुने सामानहरू देखाएको रहेछ, अरू केही पनि छैन। हेरौँ यो के हो त तपाईँको फेन भइहाल्यो, यो के त खाल चक्कु भइहाल्यो होइन, यो सिगे भइहाल्यो, घडी तपाईँलाई घरमा चाहिने हो होइन, यो के त तपाईँको अब यो फिल्थोङ भयो होइन, ज्यामिति बक्स अथवा के हो त सामान राख्ने कम्प्युटर, यो के त थालिया खप होइन, हिउँदे छनुवा खेसन्गी आन्ग्यङ यस्तै कुराहरू है। हेरौँ यसमै रहेछ ल। यनफिल भनेको के हो त पेन्सिल भइहाल्यो, पेन्सिल, फुल पेन पेन भइहाल्यो, खबुई के अरे कैँची भयो, खाल भनेको चक्कु, सिगे घडी, थालिया क्यालेन्डर, कम्प्युटर भइहाल्यो, आन्ग्यङ भनेको तपाईँ ग्लास अथवा चस्मा भयो, हिउँदे छनुवा अथवा हिउँदे फोन भयो, हाते फोन भयो, खेसाङ्गी क्यालकुलेटर भइहाल्यो, खप भनेको कप भइहाल्यो। ल त्यसो अब यसमा के हो त ख्वान्गे नुन खास किरी भनेको सम्बन्ध भएको कुराहरू बिचमा अरे। खात भनेको कुरा फेरि किरी भनेको बिचमा, यहाँ अलि फरक छ है। पहिले चाहिँ खोन्गे नुन गसुल भन्थ्यो, अब चाहिँ खोन्गे नुन खात खिरी भनेको छ, सम्बन्ध भएको कुराहरू बिचको। यङ लाग्छ भनेको जोडे मिलाउनुहोस् भन्छ, सम्बन्ध भएको कुराहरू के के हो त्यो चाहिँ के अरे जोडे मिलाउनुहोस् भनेको छ। हेरौँ अब होइन, ल हेरौँ त। त्यसो भए एकको के होला ल भन्नुहोस् त, पत्ता लगाउनुहोस् त एकको के हुनसक्छ। पानी खाउँ। अब यो त खास त के त कम्प्युटर हो नि त, खै लेखेको नाम होला नि यता छैन। ए हो केही छैन, ल कम्प्युटर होइन। यो के फुल पेन, खै फुल पेन, यो थाल्याङ, यो अन्ज्याङ, ठिक छ। ल यस्तै कुराहरू चाहिँ कुनै पनि डराउनु पर्ने अवस्था छैन। यहाँ अघि मैले भनेको यो हेर्नुहोस्, इम्निता चाहिँ दुइटैलाई लाग्छ। इम्निता के दुइटैलाई लाग्छ, फाचिम भयो भने नभयो भने इम्निता लाग्छ। यदि फाचिम भयो भने इए हो नत्र ए हो, केही पनि गाह्रो छैन है। यो कुराहरू चाहिँ के त हामीले पढ्न सकिन्छ। हेरौँ त्यसमा फाचिम ए यही भनेछ ल, फाचिम छ भने ए लाग्छ, फाचिम छ भने ए लाग्छ, केही गाह्रै छैन नि होइन। खपमा फाचिम छ कि छैन? छ, छ भने के ए हो अथवा इम्निता पनि हुन्छ। इम्निता दुइटैमा लाग्छ नि, फाचिम भयो भने नभए पनि लाग्छ। अब यहाँ त इम्निता पनि यसमा पनि लाग्छ, तर यसमा चाहिँ के त फाचिम नभएपछि के हुन्छ अब ए हो भयो, के अरे सिके ए हो है। ल नर्मल कुराहरू। इगन खेसन्गी ए हो, खेसन्गीमा यहाँ अन्तिममा फाचिम नभएपछि ए हो। खुग अन्ग्याङी ए हो, अन्ग्याङी ए हो, किन फाचिम छ यहाँ? त्यसो अनुनारा सारामी ए हो, किन फाचिम छ? त्यसो अब भेटनाम सारामी ए हो, फाचिम भएको नभएको कुनै पनि गाह्रो छैन है, बेसिकको कुराहरू। एकको हेरौँ। एकले नै के भन्छ, खुरिमल फोको चित्रलाई हेरेर थेवारुल वार्तालापलाई ओन्सँग पुरो गर्नुहोस् भन्छ। इगन ह्युदे फोनी ए यो, किन ए आयो यहाँ फाचिम छ, कुरो बुझ्नुभयो? फाचिम भने ए आयो नि त। ने ह्युदे फोन इम्दा भन्नु पऱ्यो, ने ह्युदे फोन इम्दा, ने भनेको हजुर ह्युदे फोन इम्दा अथवा इए यो लाग्यो नि भयो यति। ने ह्युदे फोन इए, यो त फोन हो नि त, फोन नभए त आनी हुनु पर्थ्यो। के भन्यो ने भनेको हजुर ह्युदे फोनी ए हो भने फोन इए हो, किन आयो फाचिममा इए हो आएको। अर्कोमा थेकुक सारामी ए हो, थाइल्यान्डको मान्छे हो भनेपछि यो थाइल्यान्डको हो नि त, ने थेकुक सारामी फाचिम छ भने इए आएको, केही पनि गाह्रो छैन। त्यसो भए इकन खाउई हो, यो खाउई भनेको यो चाहिँ ऐना हो भन्छ, ऐना हो त यो होइन नि त। त्यसो हानी हो होइन, खारी हो। अब इए जोड्ने के अरे फाचिम चाहिँ खारी हो, चक्कु हो भन्नु पऱ्यो यसमा होइन हो। अर्कोमा योरिसा हो, कुक हुनुहुन्छ हजुर, हजुर कुकम्यान हो, किन ए आयो त भन्दा यहाँ फाचिम नभएपछि ए आएको हो नि त, यसरी फाचिम छ भने ए हो। अनि हो यो कुक हो त होइन, अनि हो उइसा भनेको डक्टर, उइसामा इए कि ए हो, अब फाचिम नभएपछि ए हो। अनि हो यो उइसा ए होइन हो, के हो त डक्टर हो भन्नु पऱ्यो। ल ल यस्तै कुराहरू छ, कुनै पनि आत्तिहाल्नुपर्ने अवस्था छैन। ल एकचोटि हेरौँ, थेवाईमा पनि छ है, यसले देखाइरहेको छ, हेरौँ सङ्केत गरेको कुरा के रहेछ एकचोटि हेरौँ। थाल्यो भने क्यालेन्डर हो, अब घडी त होइन। त्यसो भए युजिन्सी भनेको युजिन्सी इगन म हो, यो के हो भन्यो थाल्यागी ए हो, फाचिमा के छ इए हो, के हो रे इए हो। त्यसो भए छगन म ए हो, त्यो के हो त भन्दा ऊभन्दा टाढा छ के हो त आ छगन ऊ त्यो चाहिँ सिगे ए हो। यहाँ सिगेमा फाचिम छ कि छैन? छैन भने ए लगाइदिने है, छ भने इए हो आउँछ। ल अब इगन खुगन छगन भनेछ, इगन यो तपाईँसँग नजिक भयो यो भन्ने, साथीसँग नजिक भयो भने खुगन भन्ने, दुईजना मात्रै टाढा छ भने छगन भन्ने हो, त्यति हो, केही पनि गाह्रो छैन। ल ल ल ल अब हेरौँ, यहाँ पनि त्यस्तै रहेछ। सिसिदेन भनेको सङ्केत भएको, फ्युआनल भनेको सङ्केतलाई होर्याङ हाया भनेको त यसलाई चाहिँ प्रयोग गरेर थेहे ए के त थेवा हे बस्यो भने कुराकानी गरेर हेर्नुहोस् भन्छ है। ल उपयोग गरेर हेर्ने, अब होर्याङ खाँदा उपयोग पनि हुन्छ। अब यो कम्प्युटर हो, इगन खुगन, अब यस्तै कुराहरू भयो। अब छगन ऊ त्यो कम्प्युटर, इगन छगन खेसन्की इगन म हो, यो के हो भने इगन अन्ज्ञी हो, फाचिमा भने इए लाउने भनेको थियो नि होइन। अब यहाँ त के हो भने खापमा फाचिमा भएपछि इए आउँछ, यदि छैन भने के आउँछ ए हो। यति नै हो, केही गाह्रो छैन, यो बेसिक कुरा हो, नर्मली कुरा। अब हेरौँ सेमल यो दैनिक जीवनमा प्रयोग हुने सामानहरू रहेछ। अब यिनीहरू त तपाईँलाई थाहा भएको कुरा हो। अब यो ह्युजी भइहाल्यो, ह्युजीमा के हुन्छ इए हो कि ए हो? ह्युजीमा ए हो त हो नि, फाचिम रहेछ ए होइन र। अब यो त यकवन भनेको पासपोर्ट, के अरे यकवन, पासपोर्टमा इए हो कि ए हो? इए हो, यकवन ए हो।
यो के त यल्स, यल्दा भने खोल्नु, सोही भनेको फलाम, खोल्ने खलाम। अब के यल्से यही हो भन्नु पऱ्यो, यल्से यही हो, आचिम छैन, यस्तै कुराहरू है। ल कुनै पनि गाह्रो चिजहरू छैन। ल पहिलाको यो चेन्ज भएको छैन यो है। यो त गा इ आदि हो। हामीले भनेको थियो छ छैन हो होइन अगाडि के लाग्छ, इरागा लाग्छ भने चाहिँ त्यही कुराहरू, कुनै पनि गाह्रो छैन यसमा। लिसनिङ जस्तो छ, थाल यागिनाहरू भइहाल्यो। यो पहिलाको हो, यो चाहिँ फोटो चाहिँ अलिक चेन्ज भएर छ हेरौँ। त्यो अब यो कन्भर्सेसन दुईमा छ के हो त अब युसुफले भनेछ, त्यसो भए मगुङसी नामको मगुङसी रहेछ है। मगुङसी इगन माथुसीगा खाबाङ हो, माथुसी खाबाङ हो भन्यो होइन। अनि यो छे खाबाङ हो होइन हो मेरो झोला हो भनेर माथुसीको झोला हो भन्यो, यो चाहिँ होइन भन्यो। माथुसीको परिवारको फोटो हो, यस्तै कुराहरू। ल मेन चाहिँ हामीले छबाट पढ्ने हो, यहाँ चाहिँ अलिकति पढ्दैन हुन्छ। हङ्गुगेसा आल्तुलागे भनेको त कोरियामा चाहिँ मितव्ययी रूपमा आवश्यक हुने आवश्यक सामानलाई खरिद गर्ने टिम भन्छ, थिम भन्छ, टिमलाई थिम भन्छ क्या। यो एउटा पर्चा हो है, पर्चा छ है, पर्चालाई हेरेर है, छिन्दान्जी भनेको पर्चा, यो चाहिँ पर्चा हो, छिन्दान्जी भन्छ पर्चालाई, के भन्छ ए छन्दान्जी, के भन्छ छन्दान्जी भनेको चाहिँ पर्चा, प्रचार प्रसार गर्ने पर्चा राखेको हुन्छ नि हामीले पनि, पर्चा भन्छ के भन्छ, यो यति यतिमा सस्तोमा आएछ भन्छ त होइन, पर्चा। यो चाहिँ पर्चा हो क्या, यसको यति यति हो, यसको यति यति भन्ने दिएको छ त होइन पर्चाहरू। थेयङ माथेसा ठुलो मार्टमा चाहिँ छोङछोङ बेला बेलामा त्यसपछि इल प्लस इल ए 1 प्लस 1 अथवा 2 प्लस 1 तोनुन कहिलेकाहीँ हुन्छ नि त, दुईवटा किने एउटा फ्री, कुनै चाहिँ एउटा किने एउटा फ्री, यस्ता कुराहरू चाहिँ छुमाल थुक्की वा भनेको सप्ताहन्तको विशेष र खातुन हरिन भनेको उस्तै, हरिन भनेको चाहिँ डिस्काउन्ट, हरिन भनेको डिस्काउन्ट, हेङसारो यर भनेको कार्यक्रम खोलेर सिक्ने फुम्बुत्था भने खानेकुरादेखि नै सेवाल योङफुम काजी भनेको जीवनमा प्रयोग गर्ने सामानसम्म थायाङहान विभिन्न प्रकारका साङफुमूल वस्तुहरू चाहिँ सागे सस्तो हुने गरी फान्मे हामीले बिक्री गरिन्छ अरे। माथो यसा माथमा चाहिँ नानो भनेको बाँडेर छुनुन दिएर माठमा यसो एउटा एउटा बाँडिदिन्छ क्या। यहाँ पनि जब खोज्यो, जब के चाहिन्छ भनेर बाटोतिर एकजना मान्छेले पर्चा बाँड्दो रहेछ नि फ्याट्टा फ्याट्टा हातमा होइन। यस्तै गरी अब माठमा चाहिँ के भन्छ, माठबाट चाहिँ बाँडेर दिने हो। छन्दन जिरोल थोङ्गे भनेको त यो पर्चा मार्फत के, पर्चाबाट, पर्चाको माध्यमद्वारा हरिन सङ्फु मित भनेको डिस्काउन्टको वस्तु अथवा हरिन खुमेक भनेको डिस्काउन्ट रकम कति छ डिस्काउन्ट होइन। छुन्छन् भनेको सुझाव चाहिँ सङ्फुम थुमुल भनेको के हो त वस्तु आदि चाहिँ हरिन हेङसाए थ्यान भनेको डिस्काउन्टको बारेमा छङबरोल आदोल जानकारी पाउन सकिन्छ भनेको है। ल यस्तै कुराहरू अझ हेरौँ। ठुलो मार्टमा चाहिँ बेला बेलामा 1 प्लस 1 हुन्छ नि त, एउटा किने एउटा फ्री, 2 प्लस 1 दुईवटा किने एउटा फ्री, तोनुन साथै छुमाल भनेको सप्ताहन्तको थुक्की भनेको विशेष खालका खत्तुन भनेको जस्ता हरिन हेङसारुल भनेको डिस्काउन्टको कार्यक्रम चाहिँ यारा भनेको खोलेर त्यस्तो कार्यक्रमहरू खोलेर सिक्नु फुम्बुथा भने खाने वस्तु अथवा खाद्य वस्तुदेखि सेङवाल योङफुम काजी भनेको दैनिक जीवनमा प्रयोग हुने सामानसम्म थायाङान सङफुमुल भनेको विभिन्न किसिमका वस्तुहरूले सागे फान्मे हामीले त सस्तोमा बेच्छ अरे। माथो यसा मातबाट नानो जुन भनेको बाँडेर दिने है, माठमा एउटा एउटा बाँडेर दिन्छ नि, हाम्रो पनि जब चाहिन्छ कि के भनेर मान्छेले बाटोमा बसेर पर्चा बाँड्छ क्या है, पर्चालाई चाहिँ पर्चा है। ल छान्दान जिरोल भनेको पर्चाको मार्फत चाहिँ फरिन सङफुम भनेको त डिस्काउन्टको वस्तु अथवा हरिन खुमेक भनेको कति पैसा डिस्काउन्ट रहेछ रकम, छुन्छन सङुल भनेको छुन्छन के हो त छुन्छन सङफुमुल भनेको तपाईँको छुन्छन भनेको सुझावको यो सामान यसरी किन्नु सस्तोमा आउँदैछ भनेर भन्ने के हो त वस्तुको हरिन हेङसाए थ्यान भनेको डिस्काउन्टको बारेमा के हो त डिस्काउन्ट, हरिन भनेको डिस्काउन्टको बारेमा के हुनसक्छ जानकारी पाउन सक्छ भनेको है। ल
खासै गाह्रो यस्तै छैन, यो अनलाइनबाट सपिङ गर्ने भने यस्तो यस्तो हुन्छ भन्ने कुराहरू पनि अनलाइनबाट देख्न त देखिहाल्छ, यस्तो गरेर सर्च गरेर पनि पाइन्छ भन्ने कुराहरू के पनि गाह्रो छैन। ल यो पनि हामीले गर्दा अब क्लासमा गर्छौँ। लिसनिङको कुरा भइहाल्यो। ल यो चाहिँ एकचोटि हेरौँ है। ल ल अब अलि भिडियो लामो भयो, म अर्को भिडियोमा बनाउँछु, यो चाहिँ अलिकति लामो नै भयो। भिडियो कति मिनट भयो हाम्रो? 33 मिनट भएको छ। हेरौँ है त।